शीर्षकको कविता प्रस्तुत गर्दैछु। कुनै गन्तव्यमा यात्री थियो एक्लै यथार्थमा, उपदेश दिने धेरै भेटिए विज्ञ मार्गमा। लुस्दै त्यो मासुको टुक्रा चितुवा भन्छ ढुक्क भई, अरूको प्राणमा धावा बोल्नुहुन्न बुझेक भई। भुराती मुखमा च्यापी ठुलो माछो कराउँछ, सानालाई गरौँ माया नत्र न्याय हराउँछ। थुतुनो नालमा गाडी बोल्यो सुँगुर सानले, सफा बस्न दिए ध्यान रोगले छुन्न जान हे। कुवाबाट चियाएर भ्यागुतो टरटराउँछ, घुम्नु पर्छ सबै विश्व घुम्नेले ज्ञान पाउँछ। उता कौवा गरी काका, उता कौवा गरी काका बनी निर्धक्क भन्दछ, सुरिलो स्वरमा गाऊ दुनियाँ मित्र बन्दछ। ढुङ्गामा ढाड सेकेर छेपारो गर्छ गर्जन, आफ्नै जाँगरमा बाँच नफेरी रङ्ग दर्जन। आन्द्रा भुँडी निकालेर ब्वाँसोले मुख खोल्दछ, झुक्क्याई नदिनु धोका अरूको मन पोल्दछ। पारेर दक्षिणा पोको खोल्दछन् कण्ठ पण्डित, गरे दान महापुण्य हुन्छ वंशजकै हित। ब्रह्मचारी कुटी कुर्दै यस्तो ज्ञान दिँदै थियो, ब्रह्मचारी कुटी कुर्दै यस्तो ज्ञान दिँदै थियो। घर बार गरी बस्दा निभ्दैन सृष्टिको दियो। लुटी भूमि थुनी चेली अर्ती पस्कन्छ भारत, लुटी भूमि थुनी चेली अर्ती पस्कन्छ भारत। रोटी बेटी सभी साझा नहीं चाहिए गारत। कस्ताले बाँड्दछन् ज्ञान यात्री बुझ्दैछ बल्ल पो, कस्ताले बाँड्दछन् ज्ञान यात्री बुझ्दैछ बल्ल पो। उपदेश सुनि यस्ता ऊ आफै अलमल्ल भो, उपदेश सुनि यस्ता ऊ आफै अलमल्ल भो। धन्यवाद।